राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्पताल भर्ना भएका छन्। लामिछानेको देब्रे खुट्टामा समस्या देखिएपछि उनी त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएको बुझिएको छ। केही दिन अघि जनकपुरमा आयोजित सभामा सहभागी हुने क्रममा लामिछानेको खुट्टामा चोट लागेको थियो। लामिछानेको सचिवालयका अनुसार लामिछानेको देब्रे खुट्टामा लागेको सामान्य चोटको संक्रमण छालाको भित्री तहसम्मै फैलिएको छ। चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार यस प्रकारको संक्रमण जोखिमयुक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै चिकित्सकको निगरानीमा राखी उपचार गराउनु अनिवार्य भएको जनाएपछि लामिछानेलाई भर्ना गरिएको जनाइएको छ। लामिछानेको सचिवालयका एक सदस्यले भने चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण उपचार र स्वास्थ्य सुधारपछि मात्र उहाँ पुनः नियमित राजनैतिक तथा साङ्गठनिक अभियानमा फर्किनुहुन्छ। लामिछानेको सचिवालयले अन्य बिरामीहरूको उपचार प्रक्रियामा असर पर्न सक्ने तथा अस्पताल प्रशासनलाई हुन सक्ने असहजतालाई मध्यनजर गर्दै भेटघाटका लागि अस्पताल नआइदिन समेत आग्रह गरेको छ। लामिछाने केही दिनदेखि सक्रिय नदेखिएपछि सामाजिक सञ्जालमा उनको खोजी समेत भइरहेको थियो। कतिपयले रासपाका वरिष्ठ नेता बालेन शाह अघि आइसकेपछि लामिछाने ओझेलमा परेको टिप्पणी समेत गरेका थिए।